तनाव लिएर आएको छु आज हैन, किनभने तनाव मलाई यस्तो छ कि बिहान यस्तो मुड पुरै एनर्जेटिक मुड लिएर उठेको मान्छे, अनि ठ्याक्क बिहान उठेर मुनि जान्छु, ओइ बडाल बडाल यता बडाल बाख्रा निकाल,
भ्लग आएन बनाउनु, आइडिया आएन क्या मेन कुरा त।
केही आइडियै आउँदैन। त्यसैले आज म तपाईँहरूसँग मेरो युट्युब जर्नी कसरी सुरु भयो, त्यसपछि अब तपाईँहरू कस्तो खालको रेसिपी चाहनुहुन्छ, यसलाई अप्ठ्यारो खालको रेसिपी कमेन्ट गर्नु होला। यसले त्यो रेसिपी जसरी पनि बनाएर देखाउनुपर्छ।
म बनाउँछु।
तर यसले so hello guys, good morning सबैमा, सबैजना सन्चै हुन्छ होला।
So hello guys,
हामी चाहिँ यता सन्चै छौँ सबैजना। र आज हामी बिहानै भ्लग भन्दा पनि म तनाव लिएर आएको छु आज होइन, किनभने तनाव मलाई यस्तो छ कि बिहान यस्तो मुड पुरै एनर्जेटिक मुड लिएर उठेको मान्छे, अनि ठ्याक्क बिहान उठेर मुनि जान्छु, ओइ बडाल बडाल यता बडाल बाख्रा निकाल भन्नुहुन्छ घरमा होइन। अनि त्यसको एकछिनमा खाना खाने समय हुन्छ। खाना खाइसकेपछि सबैजनाको काम के हुन्छ त भन्दाखेरि 11 बजीदेखि सुत्ने, मस्त सुत्ने, 1 बजीसम्म सुत्ने, अनि 1 बजी उठ्ने, अनि घाँस काट्न, भाइ घाँस काट्न हिँड अब, अनि घाँस काट्न जाने। अनि यस्तो यस्तो कुराले चाहिँ मुड एकदम बिग्रियो क्या मेरो। तनावमा छु म, भ्लगै निस्किँदैन आजकल, के भएको दिमागबाट। पहिला पहिला त 2 दिनमा अथवा दिनै पछि पनि भ्लग गइरहेको थिएँ, आजकल त 3 दिनमा भ्लग जान पनि गाह्रो भयो क्या मलाई। अनि आज चाहिँ अब के गरौँ भनेर माथि छतमा चढेँ। अनि छतमा चढ्दाखेरि पनि बा यो यता वातावरणको साउन्ड अथवा यो हावाहरूले पनि अलिकति दिमाग क्लियर हुन्छ होला भनेर छतमा चढेर भ्लग बनाउने कोसिस गरेको, माथि चढ्दा पनि
भ्लग आएन बनाउनु, आइडिया आएन क्या मेन कुरा त।
केही आइडियै आउँदैन। त्यसैले आज म तपाईँहरूसँग मेरो युट्युब जर्नी कसरी सुरु भयो, त्यसपछि अब कसरी मुड फ्रेस बनाउने बारेमा कुरा गर्छु है। अनि तपाईँहरू साथ दिनुहुन्छ होला भन्ने कुरा मलाई लागिरहेको छ। भिडियो अन्तिमसम्म हेर्नु होला, अनि कुरा गर्दै जाउँ, कमेन्टमा कुरा गर्दै जाउँ, त्यसपछि लाइभमा पनि आउँ कुनै समय पछाडि होइन। अनि आजको जर्नी, मेरो युट्युब जर्नीको कुरा गर्नुपर्दाखेरि चाहिँ मैले यो जर्नी निकै अगाडिदेखि सोचेको थिएँ, लगभग डेढ वर्षै भएको थियो होला है, डेढ वर्षै भएको थियो।
1.5 वर्ष भएको कुरा चाहिँ भएको हाम्रो भ्लग बनाउनु पर्छ अब भनेर।
तर स्टार्ट गर्ने चाहिँ त्यो दिमागमा आउँदै आएन क्या, कसरी चाहिँ स्टार्ट गर्ने। अनि अस्ति वैशाख 1 गतेबाट चाहिँ नयाँ साल नयाँ सुरुवात, हाम्रो अभियान, जस्तो दुर्गा सरले हाम्रो काकाले अभियान सुरु गर्नुभएको थियो नि, त्यस्तै हाम्रो पनि अभियान हो यो चाहिँ होइन। नयाँ साल नयाँ सुरुवात, भ्लग सुरु गर्ने, 1 गतेदेखि सुरु गरेको भ्लग अब अर्को सालसम्म, अर्को 1 गतेसम्म कहाँसम्म हामी पुग्छौँ, हामीले कति सक्सेस पाउँछौँ भन्ने कुरा हो नि त। सक्सेस पाइए पनि ठिक छ, नपाउँदा पनि ठिकै छ, हामी कोसिस गर्दै जान्छौँ, तपाईँहरूले साथ सपोर्ट दिँदै जानुहुन्छ, नयाँ मान्छेहरू जोडिँदै जानुहुन्छ र त्यही नै राम्रो कुरो हो जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने सुरुमै अब धेरै खोज्दा पनि त भएन नि त। अनि त्यही स्टार्ट, त्यही उयो एउटा के भन्ने, एउटा स्लोगन जस्तो लिएर हामी अगाडि बढेका छौँ। बढ्दै आउँदाखेरि अहिले चाहिँ कस्तो भयो भने भ्लगै आउँदैन दिमागमा, गर्ने के, कति कुद्ने, पानीको झरी छ, कुद्न पनि सकिँदैन, बाटोमा डाइभर्सन उत्तिकै छ, अनि छेउछेउको एरिया पनि लगभग अब कभरै गरिसक्यो होला होइन। अनि समय पनि मिल्दैन। अनि यसो माथि चढेर आज मुड फ्रेस बनाऊँ भन्छु, दिमागमा त्यो पनि आउँदैन क्या फेरि। अनि यसलाई मैले फेरि आज तन्दुरीको रेसिपी निकालौँ न भनेर भनेको, तन्दुरी नै बनाउन आउँदैन भन्छ। अब गर्नु चाहिँ के, अब तन्दुरी पनि बनाउन आउँदैन, अनि यता जाउँ त्यो पनि छैन, उता जाउँ त्यो पनि छैन।
आउँदैन।
अनि बरु होइन, म आज अडियन्सहरूसँग बोल्छु, आफ्ना सब्सक्राइबरहरूसँग बोल्छु, के छ कसो छ कुराहरू, के अपुग्छ के पुग्छ त्यो कुराहरू सबै कमेन्ट गरिदिनु होला होइन। हाम्रो भिडियोहरू प्रायः लगभग धेरैजनाले हेर्दै हुनुहुन्छ, म सबैजनालाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु पहिलो कुरा त। अनि त्यसपछि अर्को कुरा भनेको कस्तो खालको हुन्छ भने के भन्नु तपाईँहरूलाई, हेर्नु न, अब बोल्न पनि आउँदैन क्या फेरि, बोल्न पनि आउँदैन, अनि के भनौँ कसो भनौँ त्यो पनि छैन। छ आइडिया त्यस्तो खालको यसो भ्लगहरू यसले पनि कहिले कहिले निकाल्दा हुन्छ नि। अस्ति चाहिँ एकचोटि सरप्राइज दिएँ एउटा
मैले निकालेको होइन अस्ति, त्यही त। अब मलाई थाहा भए अनुसार त यस्तै होम भ्लग हुन्छ, अनि कतै गएको नत्र रेसिपीवाला भ्लग हुन्छ नि त। अब
रेसिपी, खोइ अघि तन्दुरी बनाऊँ नो
तन्दुरी बाहेक तन्दुरी त आएन, पुरी त बनाइसकेँ,
पुरी पुरी आउँछ स्मृतिलाई होइन। अनि त्यसपछि तपाईँहरू कस्तो खालको रेसिपी चाहनुहुन्छ, यसलाई अप्ठ्यारो खालको रेसिपी कमेन्ट गर्नु होला। यसले त्यो रेसिपी जसरी पनि बनाएर देखाउनुपर्छ।
म बनाउँछु,
तर यसले कुरै छोडिदिउँ न, कमेन्ट चाहिँ गर्नु होला, यसको हेरौँ न के छ कस्तो छ कस्तो निस्किन्छ भन्ने कुरा पनि हेरौँ होइन।
राम्रै निस्किन्छ गाइज, भन्नु न मलाई।
के के बनाउनु, मलाई आइडिया पनि दिनु कस्तो कस्तो भ्लगहरू बनाउनु भनेर।
भन्न चाहिँ भनौँ अब।
हजुरहरूले इन्सपायर गर्नुभयो भने न हामीले पनि अगाडि बढ्ने हो। हजुरहरू भन्दै जानु के कस्तो भ्लग बनाउने, हामीलाई पनि आइडिया दिनु। हामीलाई त आइडिया आएन, हामी त झन् बिगिनर।
अनि अर्को कुरा, तपाईँहरू पनि कोही कोही त भ्लगर पनि हुनुहुन्छ यहाँनिर, भ्लगर नभए पनि कतिले त तपाईँको यसो त्यो एउटा मेमोरिजको लागि पनि राख्नुहुन्छ नि त भ्लगहरू बनाएर होइन। त्यो चाहिँ तपाईँहरूको दिमागमा भ्लग नआउँदाखेरि कस्तो खालको चाहिँ भ्लग बनाउनुहुन्छ हौ, कस्तो खालको चाहिँ भ्लग बनाउनुहुन्छ, कस्तो खालको चाहिँ दिमागमा त्यो मेमोरी लिनुहुन्छ, त्यो कुरा पनि कमेन्ट गरिदिनु होला। सायद त्योबाट पनि हामीलाई बा केही न केही सपोर्ट मिल्छ कि। नआउँदाखेरि, आउँदाखेरि त भ्लग बनिहाल्छ, मस्त बनिन्छ, नआउँदाखेरि चाहिँ यसरी कुर्सीमा बस्ने अनि त्यसपछि कन्भर्सेसन अगाडि पछाडिको कुरा गर्ने त हो नि होइन। अरू त के गर्न सकिन्छ र अब होइन। जहिले फेरि यस्तो पनि हो, जहिले दिनैपछि ट्राभल भ्लग अनि त्यसपछि यताउतिको भ्लग हाल्नु भने त कहिलेकाहीँ यसरी कन्भर्सेसनमा आउनु अनि एकअर्कासँग कुरा गर्नु त्यो एउटा राम्रो पक्ष पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
इन्टरेक्ट गर्नु,
र सायद त्यो राम्रो कुरो पनि होला मेरो विचारमा होइन, किनभने कति त्यो दुनियाँ दिवानै मात्रै कुरा हालिराख्ने, कहिलेकाहीँ त अब यसो
सिकौँ सिकाउँ,
सिकौँ अथवा मैले जानेको कुरा तपाईँहरूलाई सिकाऊँ अथवा तपाईँहरूले जान्नुभएको कुराहरू मलाई सिकाउनुहुन्छ, मैले त्यो कुरै तपाईँहरूसँग एक्सप्रेस गरिनँ, तपाईँहरूलाई देखाइनँ भन्दा तपाईँहरूले थाहा पाउनु पनि सक्नु भएन नि त। त्यो थाहा पाउने एउटा समय एउटा मुड पनि निकालौँ भन्ने कुरामा चाहिँ आज हामी छतमा मस्त हावा खाएर आज कुरा गर्न आएका छौँ। सायद तपाईँहरू कुरा सुन्दै हुनुहुन्छ होला कि ब्याक जानुभयो, यहाँसम्म त हेर्दै हुन्छ होला, यहाँसम्म हेर्दै हुन्छ भने यहाँसम्म छु है, म यहाँसम्म हेर्दैछु है भनेर ठ्याक्क कमेन्ट गर्नु होला होइन।
तर गर्मी भइसक्यो छैन मलाई
हेर्नुभएको छैन भने
पनि हेर्नु होला, कन्टिन्यू अन्तिमसम्म हेर्नु होला।
हेर्नु होला, यो अन्तिमसम्म हेर्नु होला। त्यसपछि अर्को कुरो कस्तो भने तपाईँहरूसँग कुरा गर्दा गर्दै मेरो त पुरा एनर्जी पावर त हाई भएर पो आउँदैछ त कि चल्दैन हौ भ्लग बनाउनलाई,
चलिदिउँ जाउँ
चल्दैन है क्या। तर फेरि आज कस्तो छ भने, तर कस्तो भने अब यतिखेर अब अहिले मम्मी चाहिँ हुनुहुन्न होइन। अब मम्मी आएपछि अघि मैले भने जस्तै हो, असार लागेको छ, धान रोप्नुपर्ने छ, ट्र्याक्टर लगाउनु पर्ने छ खेतमा, अब खानासाना खाने, ट्र्याक्टरमा जाने, अनि त्यसपछि ट्र्याक्टर लगाउने, ट्र्याक्टर लगाएर ट्याक्क खेत चट्ट मिलाउने, धान रोप्नलाई ठ्याक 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 रेडी पार्ने। धान कतिजनाले रोप्नुहुन्छ? सायद सबैले रोप्नुहुन्छ होला होइन, किनभने धान नरोपिकन त छैन नि त, धान त रोप्नै पऱ्यो। अनि धान सान रोप्ने ओर्ने, त्यसपछि आउने अनि जाने हो कि क्या भ्लग बनाउनलाई। जे होस् तपाईँहरूसँग बोल्दाखेरि मेरो एनर्जी चाहिँ एकदम हाई भएर आएको छ, त्यसमा खुसी लाग्यो मलाई होइन।
हुन्छ त।
बोल्दाखेरि पनि मजा आउँदो रहेछ। मैले यसरी अहिलेसम्म आएको थिइनँ नि त, यो मेरो फर्स्ट टाइम हो यसरी म आएको होइन, मेरो जिन्दगीकै फर्स्ट टाइम हो। फेरि म यसरी म त्यो यताउति कतै पनि थिइनँ, यो युट्युबले त मलाई कहाँदेखि कहाँ पुर्याइदिइसक्यो क्या। त्यो अनएक्सपेक्टेड कुराहरू पनि हुँदैछ अहिले आएर होइन, त्यो नसोचेका कुराहरू जति हुन्छ नि ती कुराहरू पनि हुँदैछ। र तपाईँहरूसँग बोल्दाखेरि मेरो मुड स्विङ भयो, त्यसमै चाहिँ म एकदमै धेरै खुसी पनि छु र म एनर्जी पनि हाई भएर गएँ। सायद भ्लग बनाउन जान्छु होला, हामी आजै तुरुन्तै हिँड्दिन पनि सक्छौँ, हाम्रो मुड स्विङ भयो भने त चलिहाल्छ नि होइन, मेन कुरा भनेको त त्यो हो नि त। त्यसैले गाइज सबैजनालाई भिडियो हेर्दै हुन्छ भने धेरै धेरै धन्यवाद। र आजलाई भने हामी बिदा लिन चाहन्छौँ। सानो कन्भर्सेसन लिएर आएका थियौँ, त्यो कन्भर्सेसन अब लगभग सिद्धियो पनि होइन। र आजलाई भने हामी बिदा लिन चाहन्छौँ र सबैजनालाई दिन शुभ रहोस् अनि असारको धान रोपाइहरू पनि राम्रो होस्, धान धेरै फलोस्, एक खुटीमा रोप्दाखेरि 10-12 मनै फलोस्, मस्त फलोस् फुलोस् भने जस्तो क्या। अनि सबैलाई बाई भन्न चाहन्छु र लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब चाहिँ गर्नुहोला। हामीहरूको 600 जनाको फ्यामिली त हामी लगभग भइसक्यौँ होइन। अब चाँडै हामी 600लाई 600 छ अहिले, त्यो पछाडि के थप्न पाउँदा कति मजा आउँछ होला, त्यो पनि तपाईँहरूकै हातमा छ, हाम्रो हातमा त के छ र, हामी त जस्ट बनाउने हो। अनि त्यसपछि हामीहरूको डेली भ्लग लाइफ स्टाइलहरू सेयर गर्ने हो।
हजुरहरूले हेरेर मजा लिने हो।
तपाईँहरूले हेरिदिनु भयो, तपाईँहरूले साथीहरूलाई सेयर गरिदिनु भयो भने त्यो कुरा पनि सम्भव छ, गरिदिनु भएन भने त त्यो कुरा असम्भव छ। सम्भव त छ तर धेरै ढिलो छ, तपाईँहरूको हातमै छ नि त सबै कुराहरू त तपाईँहरूकै हातमा छ नि त, ढिलो छिटो यताउति बनाउने सबै कुराहरू तपाईँको हातमा छ। त्यसैले आजलाई चाहिँ हामी बाई भन्न चाहन्छौँ है। फेरि पनि हामी भ्लग लिएर आउँछौँ, त्यो समयको लागि पर्खिदिनु होला। हामी 2 दिन 3 दिनमा भ्लग लगभग कन्टिन्यू नै भइरहेको छ होइन, अनि त्यो समयसम्म चाहिँ कुरिदिनु होला। आजलाई भने बाई, पुष्पा स्टाइलमा बाई।
बाई।